सुरुमा ट्रान्जिसनको बारेमा कुरा गरौँ है। अब ट्रान्जिसन भनेको के हो त? ट्रान्जिटको अर्थ बुझौँ न त पहिला, भन्नु त। ट्रान्जिट भनेको चाहिँ अब त्यहाँसम्म एउटा ठाउँ भयो, अब त्यसपछि चाहिँ अर्को ठाउँमा पुग्नेको लागि चाहिँ त्यहाँ गएर कागजी डकुमेन्ट मिलाउने हो भने कागजी डकुमेन्ट, अथवा एउटा देशबाट अर्को देशमा चाहिँ ट्रान्जिट गर्नु पर्यो भने त्यो जुन बोर्डर छ हो त्यो ट्रान्जिट पोइन्ट हो। भनेको अब हामी एउटा चिजलाई छोड्छौँ अथवा एउटा स्थानलाई छोड्छौँ अथवा एउटा फाइललाई छोड्छौँ र अर्कोमा जान्छौँ। ओके, त्यसलाई भन्यो हामी ट्रान्जिट। ओके, ट्रान्जिट पोइन्ट भन्ने शब्द चाहिँ कहीँ न कहीँ तपाईँहरूले सुनेको हुनुपर्छ। ट्रान्जिट पोइन्ट है, हामी त्यहाँ जाँदाखेरि त्यहाँनिर ट्रान्जिट पोइन्ट पर्छ, त्यो कटेर उता गएपछि यो ठाउँ आउँछ या भनेको त्यसले केलाई डिकोड गरिरहेछ त? ठाउँलाई है। तर यहाँ हाम्रो ट्रान्जिसन भनेको अब यो यहाँ चाहिँ हाम्रो फुटेज हुन्छ, ठाउँको ठाउँमा फुटेज। सो एउटा फुटेजलाई अब छोड्दैछौँ र अर्को फुटेजमा हामी जाँदैछौँ र बिचमा लगाउन पर्यो के त? बिचमा त्यो स्मुथ देखाउनको लागि, अलिकति आकर्षक बनाउनको लागि लगाउने चिजलाई भन्छौँ ट्रान्जिसन। That's it. यति इजी छ, केही गाह्रै छैन। इफेक्ट एन्ड प्रिसेटमा आएपछि अन्तिममा हुन्छ भिडियो ट्रान्जिसन। यो सबै भिडियो ट्रान्जिसनहरू हो, सबै भिडियो ट्रान्जिसनहरू सबैभन्दा पपुलर भनेको के हो त? सबैभन्दा पपुलर भनेको हाम्रो डिप टु ब्ल्याक हो है। डिप टु ब्ल्याक यो डिजल्भको फ्यामिलीको हुन्छ है। अब मलाई आउँछ र मैले यहाँ टाइप गरेँ, अब तपाईँहरूलाई पनि भोलि बिहान प्र्याक्टिस गर्दा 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 आउँछ है। त्यसपछि तपाईँलाई नाम सबै थाहा हुन्छ, यो ट्रान्जिसन, यसलाई यो ट्रान्जिसन। अब ट्रान्जिसनहरूमध्ये पनि अब मलाई मोबियस जुम भन्ने मनपर्छ होइन, अब त्यो आफ्नो दिमागमा अटोमेटिक त्यो सेभ हुन्छ कि पछि गएर। तर सुरुमा चाहिँ हामी रेन्डमली चेक गर्न पनि सक्छौँ। यसरी यता आयौँ, डिजल्भमा गयौँ, additive dissolve, cross dissolve, dip to black, dip to white. Okay, म अब डिप टु ब्ल्याक भन्ने पपुलर ट्रान्जिसन हो, यो युज गर्छु। यो डिप टु ब्ल्याक भन्ने ट्रान्जिसनलाई क्लिक गरेँ र यो फुटेजको सबैभन्दा सुरुमा लिएर आएर ड्रप गरेँ। ओके, अब मेरो फुटेज सुरु हुने बेलामा सुरुमा के हुन्छ त? अँध्यारो हुन्छ, कालो हुन्छ। प्ले गर्छु, बिस्तारै यसरी उज्यालोतिर आएको हुन्छ। ओके, यस्तो भयो है। अब भ्याइने बेलामा पनि बिस्तारै उज्यालोबाट अँध्यारोतिर गएको जस्तो बनाउनु पर्यो भने डिप टु ब्ल्याक पछाडिपट्टि लगाउनु पर्यो। ओके, पछाडिपट्टि यहाँनिर छ यो हाम्रो ट्रान्जिसन। ओके, यसरी आयो अनि भ्याइने बेलामा चाहिँ के हुन्छ त? बिस्तारै उज्यालोबाट अँध्यारोतिर जान्छ, समथिङ लाइक this. यस्तो कुरालाई भन्छौँ हामी ट्रान्जिसन। र अब यसलाई हामीले चाहिँ बिचबिचमा पनि लगाउन मिल्छ। अब यसको बिचमा चाहिँ अब विभिन्न थरीको ट्रान्जिसनहरू हुन्छ। अब मलाई मनपर्ने चाहिँ इमर्सिभ भिडियोभित्रको भिआर मोबियस जुम भन्ने मलाई मनपर्छ, यो पार्ट। यसलाई मैले यहाँ एज अ ट्रान्जिसनको रूपमा लिएर आएर राखेँ। Insufficient media transition will control, okay, no problem at all. यस्तो वाला इफेक्ट आयो, जुन यो वाला इफेक्ट आयो नि दुईटा फुटेजको बिचमा, यही नै हो ट्रान्जिसन। अब दुईटा फुटेजको बिचमा लगाउने कुरा यो स्मुथ बनायो नि, यही कुरा हो के त ट्रान्जिसन, यही नै हो। सिम्पल, एकदम सिम्पल, बेसिक फन्डामेन्टल ट्रान्जिसन भनेको यही हो। ओके, अब तपाईँले अब यो अर्को फुटेजको बिचमा अर्को थरीको ट्रान्जिसन लाउनु भयो भने म चाहिँ लाइट लिक्स युज गर्छु, VR light leaks. Okay, most of the यो लाइट लिक्स चाहिँ तपाईँको वेडिङ भिडियोहरूमा युज हुन्छ, तर मैले यसैमा युज गरिदिएँ। या त्यसपछि चाहिँ यस्तो भयो अनि यहाँबाट यस्तो यो आयो। यो चाहिँ के हो त? लाइट लिक्स हो, यो पनि ट्रान्जिसन हो। अब जस्तै तपाईँले अब अरू अरू विभिन्न थरीको अब मोर्फ कट हाल्नु पर्यो, मोर्फ कट। ओके, यसको लागि त ब्याकग्राउन्ड नै एनालाइसिस गर्नुपर्ने, एनालाइजिङ गर्नुपर्ने भयो। ल ओके, एकछिन ब्याकग्राउन्ड एनालाइज गर्न दिउँ। ल अब ट्रान्जिसन एप्लाई भइसक्यो, एकचोटि प्ले गरेर हेरौँ। ओके, यस्तो खाले हुँदो रहेछ मर्फ कट भनेको। या ट्रान्जिसन हो, फुटेजको सुरुमा लगाउन मिल्छ, दुईटा फुटेजको बिचमा लगाउन मिल्छ र फुटेजको अन्तिममा लगाउन मिल्छ। यस्तो वाला इफेक्ट। सो या ट्रान्जिसन भनेको तपाईँ कहाँ हुनु पर्यो त भन्दाखेरि यो भिडियो ट्रान्जिसन भनेको तलपट्टिको साइडमा हुनु पर्यो। यहाँभित्र डिफ्रेन्ट ट्रान्जिसनहरू छन्, जिगज्याग ब्लग, यो के यो भेनिटियन बाइन्ड्स अरे, यो के हो, यो नामै अजिब सा छ, यसलाई युज पनि गरेर हेरौँ न त, ल के नै रहेछ र, नाम त खुङ्खार छ, हेरिहालौँ। ए यस्तो हुँदो रहेछ, ए कतै चाहियो भने युज गरौँ, ठिकै छ।
अब यो दुईटा बिचमा ट्रान्जिसन लगाउनु भयो हैन, यसलाई क्लिक गर्नुभयो भने अब यहाँनिरबाट कहाँनिर लगाउने हो त? दुईटा फुटेजको सेन्टरमा लगाउने हो भने center at cut, start at cut, यो कटबाट अब यता आउँदाखेरि सुरुमा लगाउने, इन्ड एट कट भनेको यो अन्तिममा लगाउने, यता अगाडिपट्टिको फुटेजको अन्तिममा लाग्छ। र नर्मली हो सेन्टर एट कट नै गरिन्छ, हामीले बिचमा लगाइन्छ। ओके, ल त्यस्तै गरेर अगाडि बढौँ। अब हामीले ए भनेको फुटेज ए, बी भनेको फुटेज बी। ओके, अब यहाँ धेरै खालको यो छ, इन्सेट भन्ने रहेछ, यस्तो खाले रहेछ। अब यो खासै राम्रो लागेन। अब मलाई चाहिँ राम्रो लाग्ने भनेको तपाईँको यही हो, इमर्स भिडियोको लगभग यहाँभित्र भएको चाहिँ लगभग लगभग राम्रो छ, अलि अर्थको छ। क्रोमालिक्स यो पनि राम्रै छ, ग्रेडियन्ट वाइप यिनीहरू राम्रो छ। मलाई स्फेरिकल पनि मनपर्छ, यहाँ स्फेरिकल भिआर स्फेरिकल ब्लर भन्ने छ, यो पनि ठिकै लाग्छ। ओके, ऱ्यान्डम ब्लक्स भन्ने पनि छ, Mobius zoom, light rays, VR light leaks, iris wipe, gradient wipe, यो सबै के हो त प्रिसेटहरू हो। तपाईँ आफैले एप्लाई गर्नुहोस्, आफैले ट्राई गर्नुहोस्, आफैले गरे जस्तो मैले बुझाउनै सक्दिनँ, त्यो लेभलको राम्रो हुन्छ कि आफैले गरेको चाहिँ। यो फुटेज अलिकति हातले खिचेको हल्लिरहेछ दायाँ बायाँ, यसलाई स्टेबलाइज गर्नु पर्यो। हाम्रोमा हुन्छ स्टेबलाइज, लेख्नु है, काम लाग्ने इफेक्टहरूको नाम भन्दैछु, इफेक्टहरू धेरै हुन्छ जङ्गलमा, फेरि एउटा सियो खोज्न हिँडे जस्तै हुन्छ फेरि, त्यही भएर काम लाग्ने काम लाग्ने इफेक्टहरू भनिदिइरहेको छु, लेख्नुपर्छ भने लेखिहाल्नु, हालाकि रेकर्डमा नै छ छनलाई त। ऱ्याप स्टेबलाइजर, WARP wrap stabiliser, यहाँ छ ऱ्याप स्टेबलाइजर। भिडियो इफेक्ट डिस्ट्रोट भित्र के छ त ऱ्याप स्टेबलाइजर, यसलाई क्लिक गरेर हामीले यसरी यसमा एप्लाई गर्ने हो। ब्याकग्राउन्ड एनालाइज गर्छ, यहाँनिर हामीले देख्न सक्छौँ इफेक्ट लगाएपछि इफेक्ट कन्ट्रोलमा सबै हो, इफेक्ट जुनै इफेक्ट लगाए पनि इफेक्ट कन्ट्रोलबाट त्यसलाई कन्ट्रोल गर्न मिल्छ, त्यही भएर नाम छ इफेक्ट कन्ट्रोल भनेर। इफेक्टलाई कन्ट्रोल गर्ने प्यानल भएको भएर इफेक्ट कन्ट्रोल भयो। जुनै पनि इफेक्ट लगाउनुहोस् कहाँ आउँछ त इफेक्ट कन्ट्रोलमा, that's it. So analyzing background भइरहेको छ, कति पर्सेन्ट भयो भनेर हामीले यहीँ थाहा हुन्छ, 65% हुँदैछ, या 15 सेकेन्ड लाग्ने जति टाइम चाहिँ इस्टिमेटेड टाइम देखाइरहेको छ। अनि यहाँभित्र डिफ्रेन्ट प्यारामिटरहरू हुन्छ, त्यो डिफ्रेन्ट प्यारामिटरभित्र घुस्न अहिले जरुरी छैन, जब तपाईँले युज गर्दै गर्दै जानुहुन्छ त्यसपछि त्यो अटोमेटिक तपाईँलाई आउँछ, बिस्तारै आउँदै आउँदै जान्छ। यहाँ रातो भयो, रातो भएको भनेको चाहिँ के त यो प्ले हुनलाई चाहिँ अलिकति ल्यागी हुन्छ होला है भनेर चाहिँ इन्फर्मेसन दियो कम्प्युटरले। एकचोटि इन्टर थिचेपछि के भयो त रेन्डर गर्छ आफैले, त्यसपछि त्यो इन्फर्मेसन चाहिँ के हुन्छ त राम्रोसित क्यारी हुन्छ।